भू राजनीतिको मागै यही हो, नेपालले कुनै पनि साइडसँग पक्ष लिइदियो भनेदेखि नेपालको अस्तित्वमा खतरा छ। त्यो ब्याकग्राउन्डमा हेर्ने हो भने र भारतको भर्खरको भ्रमण, रवि लामिछानेको मात्रै होइन, परराष्ट्र मन्त्री शुद्धको भ्रमणलाई ध्यानमा राख्ने हो, ध्यानमा राखेर चाहिँ कुरा गर्ने हो भने यहाँ अब राष्ट्रिय एकताको सहमतिको आवश्यकता छ।
त्यसैको लागि यो सर्वदलीय बैठक हो।
त्यो उनले त्यहाँ कुरा गरेर आइसकेपछिको फर्स्ट पोलिटिकल एक्सन रविको तर्फबाट, स्वतन्त्र पार्टीको तर्फबाट यो भएको छ, हो कि होइन? अब यसमा
त्यो बालेन शाहसँगको भेटघाटपछि भएको।
भेटघाट पछि नै भयो होला, किनभने सरकारको पनि सहमति त चाहियो। यो रविले बोलाउनुको बदलामा बालेनले सर्वपक्षीय बोलाइदिएको भए यो अझ हाम्रो नेपालको राजनीतिको लागि र नेपालको स्थिरताको लागि, नेपालको एकताको लागि अझ प्रभावकारी हुन्थ्यो। एनिवे, सुरु भएको छ। अब तपाईँको भनाइअनुसार दुईटा पार्टीले यसलाई बहिष्कार गरेको छ। जसले राष्ट्रिय सहमतिमा बहिष्कार गर्छ, अब ती पार्टीहरूको नेपालको आन्तरिक राजनीतिमा उसको कुनै रोल हुँदैन।
अब हर्कको पार्टीको कुनै रोल नहुनेवाला छ? प्रचण्डको पार्टी नेपाली कम्युनिस्ट पार्टीको
यसरी नै बहिष्कार गर्दै गर्यो, यो पहिलो कदम हो नि त। यो पूर्ण नभएपछि सायद सरकारको तर्फबाट चाहिँ सर्वपक्षीय आउँछ कि, त्यो पनि हुन्छ। सर्वपक्षीय हुने बित्तिकै दुर्गाहरू आइहाल्छन्, राज संस्था आइ नै हाल्छ। यी जति पनि समस्याबाट ग्रस्त जनताहरू तिनीहरू पनि सर्वपक्षीयको माध्यमबाट सरकारसँग कुरा गर्न आइ नै हाल्छ। राष्ट्रका सम्पूर्ण समस्याहरू त्यो एउटा मिटिङमा पेस हुन्छ। त्यो चाहिँ अल्टिमेट हाम्रो लक्ष्य हुनुपर्छ। त्यसैले मात्रै राष्ट्रको चाहिँ समस्याको समाधान हुन सक्छ। मलाई लाग्छ भारतले यो चिज भनेको हुनुपर्छ।
अब यहाँनिर विपक्षी दलहरूले त सरकारलाई यो जुन किसिमको गतिविधि छ, सरकारले गरेका काम कारबाहीदेखि लिएर चाहिँ प्रधानमन्त्रीप्रति पनि टिप्पणी हो, परिपक्व व्यवहार देखाउनको लागि सुझाव दिएका छन्।
त यो सर्वदलीयमा त यो कुरा उठ्छ नै होला, होइन? तपाईँले कङ्ग्रेसले सहमति जनाएको छ कि छैन? सहमति जनायो, एमाले जनायो, होइन?
कङ्ग्रेस पनि छ सर्वदलीय। हजुर,
त्यति भएपछि राप्रपा पनि आउने नै भयो,
राप्रपाले पनि त्यही भन्यो, परिपक्व व्यवहार देखाउनको लागि।
होइन? होइन, त्यो त परिपक्व हो नि त। प्रचण्डको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि उनको राजनीतिको अन्त हुँदैछ।
प्रचण्डको राजनीति सकियो अब।
किनभने कम्युनिस्ट भन्ने चिज अब नेक्स्ट जेनेरेसन जन्मिँदै जन्मिँदैन
हुन त प्रचण्डलाई उहाँ बालसेना युरोप पुगेका छन्, हेगमा मुद्दा दर्ता गर्ने भन्दै।
होला नि, होइन? त्यो भयो भनेदेखि त भू राजनीति यस्तो क्रूर हुन्छ, हेर्नुहोस्, त्यसले आफ्नो अस्तित्व बचाउनको लागि सुपर पावरहरूले जे पनि गर्छ। आज हेर्नुहोस् न, ट्रम्पले के भनिदियो हिजो राति जब इजरायलले चाहिँ काउन्टर एट्याक गर्यो, के भन्यो भने डिलको विकल्प छैन, there is no alternative to a deal भनिदियो क्या। भनेको मतलब सम्झौताको विकल्प छैन भनेपछि त इरान त झन् हौसिने भयो नि, हो कि होइन? यसले के देखाउँछ भने अमेरिका या ट्रम्प भनौँ न आफ्नो स्वार्थको लागि
यो सर्वदलीय बैठक गगन थापाले पनि बहिष्कार गरेछन्, उपस्थित भएनछन्।
त्यो गल्ती हो नि। अब मलाई लाग्छ सदनबाट सर्वदलीय बैठक बोलाउनु अब सरकारको काम हो यो चाहिँ,
सदनबाट प्रधानमन्त्रीले बोलाउनु पर्यो, सर्वदलीय होइन सर्वपक्षीय बोलाउनु पर्यो।
प्रधानमन्त्रीले बोलाउनु हो। अब यसको मतलब सर्वपक्षीय नै हो। अघि रविले अघि पनि हामीले मेन्सन गऱ्यौँ, रविले बालेनको माध्यमबाट यो बोलाउनु पर्थ्यो, त्यो इफेक्टिभ हुन्थ्यो। पार्टीको हैसियतले बोलाउँदाखेरि त्यो चाहिँ अलिकता इनइफेक्टिभ भएको छ र यसरी विरोध भएको छ। तर प्रयास त सुरु भयो नि त। अब बालेनले के रोल गर्छन्, खेल्छन्, त्यो हेर्न बाँकी छ।
अब परराष्ट्र मन्त्रीको भ्रमणमा पनि त्यहाँ अब पत्रकार सम्मेलनमा लिपुलेख हाम्रै भूमि हो भनेर भारतीय भूमिमा टेकेर परराष्ट्र मन्त्रीको त्यो किसिमको अभिव्यक्ति आयो होइन। हुन त बेलायतको मध्यस्थता खोजेको होइन भनेर बालेन शाहको अभिव्यक्तिलाई उनले सच्याए पनि यसले साँच्चीकै अब भारतले यतिखेर नेपाललाई महत्त्व दिइरहँदाखेरि जुन किसिमले सीमा विवाद धेरै लम्ब्याउनु हुँदैन, यसको छिटो समाधान निकाल्नुपर्छ, कूटनीतिक च्यानलबाट चाहिँ यसलाई समाधान गर्नुपर्छ भनेर राज्यसभा सभापति रवि लामिछानेले पनि भनेको अवस्थामा यो अभिव्यक्तिले साँच्चीकै भारत तयार होला सीमा विवाद समाधानको लागि?
मैले भारतको
लिपुलेख लिम्पियाधुराकै विषयमा कुरा गर्दा नि सर,
त्यही कुरा नै गरौँ न त। उनले भारतको भूमिमा टेकेर त्यो चिज भनेका छैन।
भारतीय भूमि
कहाँ कहाँ थियो भारतीय भूमि भन्नुहोस् त? एम्बेसीलाई, जुन देशको एम्बेसी हुन्छ त्यसलाई त्यही देशको भूमि मानिन्छ। उनले प्रेस क्लब अफ इन्डियामा त बोलेन या भारतीय अरू कुनै फोरममा बोलेन, होइन? विदेश मन्त्रीको स्वागतको उसमा
यो नेपालको तर्फबाट जुन किसिमको अभिव्यक्ति उनले
म भन्दैछु नि त, उनले कहाँ बोले? नेपाल एम्बेसीभित्र बोले, बुझ्नु भएन? त्यो चिज अगर उनले जुन शब्दहरू त्यहाँ युज गरे लिपुलेखको विषयमा चाहिँ युज गरे, त्यो उनीसँग के अरे जयशङ्करसँग कुरा गर्दाखेरि मैले त सुनिनँ, किनभने दुइटैले त्यो अफिसियल मिटिङमा जे कुरा गरे त्यो कुरा त हामीले त सुनेकै छ, त्यसको त भिडियो नै बाहिर छ, त्यसमा त त्यस्तो बोलेको सुनिँदैन। यदि वान टु वान भएको भए र एक्लै कुरा गर्दाखेरि त्यो कुरा अगर उठेको भए त्यसको जवाब पनि हामीलाई आउँथ्यो होला नि त, संयुक्त विज्ञप्तिमा आउँथ्यो। नभए पनि जयशङ्कर त अलिक छुच्चो किसिमको परराष्ट्र मन्त्री छ नि त, ऊ कसैलाई पनि टेर्दैन। ट्रम्पले रसियाको तेल नकिन भनेर भन्दाखेरि हामीलाई जहाँ सस्तो हुन्छ, देशको जहाँ फाइदा हुन्छ त्यहीँबाट किन्छौँ, हामीलाई कसैले अर्डर दिनु पर्दैन भनेर भन्ने मान्छे पनि जयशङ्कर हो नि त। शिशिरले त्यसरी भनेको भए हामीलाई नसोधिकन किन गर्यो भनेको त्यही अनुसारको जवाब आउँथ्यो। त्यो चाहिँ लुकाएर राख्ने थिएन जयशङ्करले। त्यसले के हुन्थ्यो भने भारतको पक्ष स्पष्ट गरिदिन्थ्यो उनले। पहिलो कुरा त्यो। दोस्रो कुरा उनले के भनेको छ त्यहाँ भन्नुहुन्छ भने, तपाईँहरूले त्यो चिज माइन्ड ध्यान दिनुभएको छ कि छैन, उनले के भनेका छन् भने यस्ता विषयहरूमा सीमाको, व्यापारको, वाणिज्यको, होइन, अरू चिजहरूको चाहिँ हामीसँग संयन्त्रहरू, थुप्रै संयन्त्रहरू छ, तिनै संयन्त्रहरू माध्यमबाट चाहिँ यो द्विपक्षीय वार्ता गरेर मिलाइने छ भनेको छ। तपाईँलाई म 62-72 सालमा लान चाहन्छु। 72 साल कि 71 सालमा मोदीजी आएर संविधान सभालाई उनले प्राइम मिनिस्टर भएर पहिलोपल्ट नेपाल आउँदाखेरि उनले सम्बोधन गरेका थिए। त्यसमा हाम्रा दुई देशका समस्या बारेमा उनले स्पष्ट के भनेका थिए भने अहिलेसम्म नेपाल भारतका समस्याहरू नटुङ्गिनुमा हामीहरू ब्युरोक्रेट्सहरू माध्यमबाट चाहिँ हाम्रो रिलेसन कायम गर्थ्यौँ या इभ्यालुएट गर्थ्यौँ, यसरी हाम्रा समस्या अन्त हुँदैन। त्यसकारण गभर्मेन्ट प्रमुखहरू दुवै देशकाले डाइरेक्ट कुरा गरेर यो पोलिटिकली सल्भ गर्नुपर्छ, त्यो नभइकन सल्भ हुँदैन, हामी त्यसको लागि भारत तयार छौँ भनेको थियो। अब शिशिरले त त्यो लगेर ब्युरोक्रेट्सहरूलाई जिम्मा लगाइदिइसके भनेपछि उनले थन्काइदिइसके। यता जुन यो हाम्रो हो भनेको छ त्यो जयशङ्करको मुखमा भन्न सक्नु पर्थ्यो। एम्बेसीभित्र कराएर के हुन्छ? घरभित्रबाट त तपाईँलाई गुन्डाहरूले खेद्यो भने तपाईँ ढोका लगाएर माथिबाट कराउन त सक्नुहुन्छ नि त। त्यो त बाहिर बोल्न सक्नु पर्थ्यो, जयशङ्करसँग बोल्न सक्नु पर्थ्यो, अजित डोवलसँग बोल्न सक्नु पर्थ्यो, अनि त्यो भारतीय रियाक्सन त्यहाँबाट आउँथ्यो नि त। हामीलाई त शिशिरले के बोल्यो भन्दा पनि भारतले के गर्न खोज्दैछ हामी त्यो जान्नलाई उत्सुक छौँ नि, किनभने त्यहाँको एउटा कदमले हामीलाई असर पर्छ भन्ने कुरा त स्पष्ट छ। त्यहाँ तपाईँसँग हिजो मैले भने कि भनिनँ, हिजो हाम्रो कुरा भयो यस विषयमा कि उनले शिशिरले तिनवटा चिजको चाहिँ हाम्रो कुरा भएको छ भनेको छ। तिनवटा चिजको चाहिँ सप्लाई चेन होइन, त्यसमा खाद्य के अरे खादको कुरा त गरेको छैन, मलको
त्यो हिजो हामीले कुरा गरिसक्यौँ त्यो विषयमा त। पेट्रोलियम पदार्थ र रासायनिक मल त्यो भयो, त्यो भारतले दिने भयो, सुनिश्चितता गर्यो भारतले पेट्रोलियम पदार्थ र रासायनिक।
मलको मलको हो कि होइन, के होइन, मलको गरेको छैन नि होइन, किनभने भारतसँग पनि मल छैन। उसले त यो तेलको त किन उसलाई कर लाग्छ भने हामी कच्चा तेलको पैसा जम्मा गरिदिन्छौँ त्यहाँ, त्यस बापत हामीले लिने हो नि। मलको त हामीसँग G2G छैन, त्यस कारणले उसले गरेको छ। एनिवे हिजो भइसक्यो, त्यतापट्टि नजाउँ,
यहाँनिर सर अलिकति मैले जोडेँ, जस्तो रवि बालेनबीच संवाद भएन भन्दाखेरि संवाद पनि भयो, यसले रवि लामिछाने र बालेन शाहबीच तिक्तता छ भन्ने त्यो भनाइलाई पनि केही हदसम्म पार गर्यो।
त्यो त राम्रो हो
शक्ति सङ्घर्षका कुराहरूलाई पनि चाहिँ शक्ति सन्तुलनको हिसाबले अगाडि बढाउन खोजिएको पनि देखियो होइन। यसले रासोपाभित्र रवि र शिशिरको भ्रमणपछि भारतीय पक्षबाट रासोपा फुट गराउने कुनै त्यो मनसाय छैन भन्ने सङ्केत पनि गर्यो,
होइन। रासोपा त भारतको तर्फबाट त फुटै हुँदैन। त्यो हेर्नुहोस् अघि जो नेतृत्व जो त्यो स्पष्ट छ नि, त्यो त उसको रविको जुन एक्सन छ त्यसैले नै स्पष्ट पार्दैछ, त्यसमा कुनै दुई मत छैन।
त्यो स्पष्ट पार्यो होइन।
तर के छ भन्नुहुन्छ भने अगर यो सर्वदलीय बैठक बोलाउनु थियो भनेदेखि र त्यो सहमति भएको थियो भने प्रधानमन्त्रीको तर्फबाट बोलाउनु पर्थ्यो। किनभने सर्वदलीय भनेको त जो जो उसमा छन्, के अरे सदनमा छन् त्यसलाई भन्छन् सर्वदलीय। जो जो सदनमा छैन त्यसलाई त अहिले दलको हैसियतमा त बोलाइँदैन होला नि त, त्यसलाई त सर्वपक्षीय रूपमा बोलाउने हो। यो चाहिँ गल्ती भएको छ। यसले पनि अलिकता यिनीहरूको इम्याच्योरिटी चाहिँ देखिएको छ। तर एउटा चिज हामीले सन्तोष
अनि त्यही भने हर्क साम्पाङले पनि रवि लामिछानेले होइन सरकारले बोलाउनु पर्थ्यो बैठक भने।
हो, त्यो त्यही चाहिँ म भन्दैछु त नि अघि त, यो ठिक छ। अब बालेनले के गर्छन् हेरौँ है, यो सरकारको दायित्व हो। राष्ट्रिय एकता कायम गर्ने काम एउटा पार्टीको होइन, सरकारको हो। किनभने सरकार नै जो प्रेजेन्ट गभर्मेन्ट हुन्छ उसैले नै उसको कर्तव्य हो क्या यो। अब के गर्छन् त्यो हेरौँ न।
अब कसरी अगाडि बढ्ने देखिन्छ त? यही राष्ट्रिय एकताकै लागि कुनै एक किसिमको स्टेप सरकारले अथवा बालेन शाहबाट त्यो स्टेप चालिएला, अथवा चाहिँ सदनमा जुन किसिमको अवरोध छ लगायत विपक्षी दल र सरकार पक्षबीच जुन किसिमको खाडल छ त्यो पुरिने स्थिति बन्ला?
एउटा चिज मैले अघि भारतको रेफरेन्स दिएर यो खाडी युद्धको जुन रेफरेन्स दिएँ त्यसले के देखाउँदैछ भनेदेखि दुईटा शक्ति चाहिँ न्युट्रलाइज भयो क्या।
अघि पनि भन्नु।
एउटा अमेरिका ब्याकफुटमा भयो, अब G7मा जे निर्णय हुन्छ ट्रम्पले मान्न कर लाग्छ। किनभने इजरायलले अमेरिकाको ट्रम्पले भनेको मानेन, हो कि होइन? अब के हुन्छ भने ट्रम्पलाई माइनस गरेर इजरायलसँग युरोपियन युनियन, भारत, रसिया मिलेर यो खाडी युद्धको चाहिँ सल्युसन निकाल्नपट्टि लाग्ने त्यो थ्रेट दिन्छ ट्रम्पलाई। त्यहाँ त्यो थ्रेट अगर त्यहाँबाट आयो भने त यहाँ चाहिँ के हुन्छ भनेदेखि चाइनाले पनि चुप लाग्नुपर्ने हुन्छ, रसिया पनि त्यसमा इन्भल्भ भइसकेपछि। त्यति भएपछि के हुन्छ भनेदेखि भारतले चाहेको यहाँ राजनीतिक स्थिरता र शान्तिमा चाहिँ न अमेरिकाको रोल हुनसक्छ र चाइनाले पनि इन्टरफियर गर्दैन भनेर म त सुरुदेखि भन्दैछु नि त। जुन शक्तिले यहाँ भाँड भैलो गरिराखेको छ त्यो शक्ति कमजोर भएपछि त त्यो शक्तिलाई रिप्रेजेन्ट गर्ने फोर्सेसहरूले त कम्प्रोमाइज गर्नु पर्यो कि बाटो छोड्नुपर्छ। अब बालेनको विवेकले सही काम गर्यो, उनका भक्तहरूले भू राजनीति बुझे भनेदेखि त बालेनबाट नै राष्ट्रिय एकता कायम गर्नु चाहिँ सबैभन्दा उत्तम हुन्छ। त्यसले कम्तीमा पनि 182मा चाहिँ फुट भएन भनेदेखि त अरूलाई पनि लाइनमा आउन त कर लाग्छ नि त। त्यसले अर्को चिज पनि के गर्छ भने पुराना सोच भएका पार्टीका नेताहरू, बुढा नेताहरूले आफ्नो सोच चेन्ज गर्नलाई पनि यङ जेनेरेसनका जुन कार्यकर्ता या जुन नेताहरू छन् तिनीहरूले प्रेसर हाल्न पाए। त्यसले यङ जेनेरेसनमा जुन हामीले हस्तान्तरण गरेको थियो त्यसले पूर्णता पाउँछ, त्यो चाहिँ राम्रो हुन्छ।
अब यो जस्तो भूराजनीति पनि तपाईँले अघि अलिकति जोडिहाल्नुभयो होइन, यतिखेर अब तपाईँले राष्ट्रिय एकता राष्ट्रिय एकता भनिरहँदाखेरि चाहिँ सर्वपक्षीय सहमतिको कुरा गर्नुभयो। हुन त चुनाव अगाडि राजाबाट पनि त्यो सर्वपक्षीय सहमति बिना चाहिँ चुनावको कुनै औचित्य छैन भन्ने कुरा आएको थियो। बालेन शाहलाई यदा कदा फेरि राजासँग जोडेर हेर्नेहरू पनि छन्। त्यो राज संस्थाको भूमिका चाहिँ के यतिखेर, त्यो जरुरत छ अथवा छैन?
होइन, सर्वपक्षीय भेलामा राज संस्थाको रोल के हो ती नै डिफाइन हुन्छ। पहिलो कुरा, सर्वपक्षीय भेला बिना राज संस्था कुनै एउटा पार्टीलाई समातेर चाहिँ आउँदैन, त्यो चाहिँ पक्का कुरा हो, होइन?
सबैको सहमति हुनु पर्यो, सबै पक्षको, सबै दलको।
हो कि होइन? त्यो भयो भनेदेखि चाहिँ दलहरू मात्रै होइन, अरू पक्ष पनि छन् नि त, समाज पनि छ, हाम्रो आस्थाको कुरा पनि छ, हो कि होइन? हाम्रो क्षेत्रीय कुरा पनि छ, ती सबै समावेश हुनु पर्यो नि। किनभने राज संस्थालाई पुनर्स्थापित गर्नुको मेन कारण राष्ट्रिय एकताको लागि हो।
यो सँगै अब सरकारको काम कारबाहीको कुराकानी गर्दाखेरि हिजो ओलीका सचिवालय सदस्यलाई पनि अख्तियारले चाहिँ डामेको छ। यो यति ग्रुपसँग सम्बन्धित नेपाल ट्रस्टको जग्गा प्रकरणमा, अन्य प्रकरणहरूसँग पनि उनी जोडिएका छन्। भुटानी शरणार्थी प्रकरणमा पनि अभियुक्तले चाहिँ उनको नाम लिएको अवस्था छ। यो सुशासनको सवालमा जुन किसिमको डन्डा सरकारले चलाएको छ, हाई प्रोफाइल केसहरू समातिरहँदाखेरि पक्राउ पर्ने छुट्ने विगतमा भयो, यसपटक पनि त्यस्तै हुने हो कि भन्ने आशंकाले काम गर्ला अथवा चाहिँ यसपटक चाहिँ जस्तो ग्रे लिस्टसँग जोडेर पनि सम्पत्ति शुद्धिकरणको विषय यो मनी लन्ड्रिङ केसमा चाहिँ सरकार निर्मम भएर प्रस्तुत हुन कतिको सहज देख्नुहुन्छ तपाईँ?
होइन, मैले यस चिजमा चाहिँ एउटा बाधा देखेको छु। अहिले जुन नयाँ कानुन बनाएका छन् भन्छन् है, मलाई चाहिँ थाहा छैन कि बहालवाला मन्त्री न्यायाधीशहरूलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउन पाइँदैन भनेर त्यो अगर पास गरेको छ भने यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा एक स्टेप अगाडि बढ्यो भनेर बुझ्नुहोस्, हो कि होइन? अहिले सुदनकै कुरा आइराखेको छ नि त। सुदनले वास्तवमा सही कुराको आधारले क्लियरेन्स पाए भने त ठिक छ, उनले भोलि गएर कसैले रिट हाल्दाखेरि पनि न्यायालयले पनि उनलाई क्लिन चिट दिनुपर्छ। तर उनलाई ढाकछोप गर्न खोजेको हो। अहिलेको कानुनले पनि पहिले कस्तो कानुन थियो भन्नुहुन्छ भने क्याबिनेट डिसिजन गरेपछि त्यसमा चाहिँ अख्तियार नलाग्ने भनेको थियो, हो कि होइन?
त्यही आधार, त्यही कवचले यी पुराना प्राइम मिनिस्टरहरूलाई बचाइराखेको थियो, होइन? त्यो अहिले हटाएपछि अहिले यिनीहरूमाथि कारवाही गर्न सुरु भयो। तर फेरि यी नयाँले चाहिँ कवच भिरे, के भिरे भने यिनीहरूमाथि नहुने। ए बाबा, बहालवालामाथि त हुन्छ त भ्रष्टाचारको केस त, त्यो चाहिँ ताजा हुन्छ क्या। तपाईँ पुरानो मात्रै तपाईँले चाहिँ गर्न थाल्नुभयो भनेदेखि त, नयाँले छुट पाउने हो भनेदेखि त पुरानो उम्कियो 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 भने तपाईँहरू बाँच्नुहुन्छ, पुरानो फस्यो भने तपाईँहरू पनि फस्नुहुन्छ। त्यो चाहिँ बालेनले गलत निर्णय गरे क्या। त्यसो भए त न्यायाधीशले जे गरे पनि भयो, रिटायर हुनुभन्दा पहिले विदेश भागे भइगयो नि। अहिले त यस्तो अब ट्रान्सबोर्डर पेमेन्टको त भारतले पनि सुरु गरिदिइसक्यो, हो कि होइन? अब त तपाईँ मोबाइलबाटै पैसा पठाउने हुनुभयो, तपाईँ मोबाइलबाट पैसा पठाउनुहुन्छ आफ्ना एजेन्टहरू मार्फत, र तपाईँ जहाँ पठाउनुहुन्छ ट्याक्स हेभेनमा गएर सुतिदिनुहुन्छ। त्यो गर्नको लागि त हामीले परिवर्तन खोजेको होइन नि त। त्यो यस्ता यस्ता कुरा छन्, यो सबै बुझेर। त्यसैले मैले सर्वपक्षीय भेला नगरिकन एउटा सर्वपक्षीय निर्णय गरेर त्यसलाई अनुमोदन गराएपछि त्यसले चाहिँ के अरे मान्यता पाउँथ्यो होला, र भारतलाई पनि, चाइनालाई पनि, अमेरिकालाई पनि त्यो मान्न किन बाध्य हुन्थ्यो भनेदेखि हामीले अहिलेसम्मकालाई यसरी पन्छायौँ, अब यस्तो भन्ने कुरा चाहिँ राष्ट्रिय नीति भएपछि त त्यो त इन्टरनेसनल कम्युनिटीले पनि मान्न कर लाग्छ नि त। जस्तो अहिले बालेनको बहुमतलाई त सबैले मान्नु परेकै छ नि त। त्यस्तै त्यो राष्ट्रिय सहमति भएको कुरा र त्यसलाई चाहिँ हामीले इन्डोर्स गराइदियौँ। अब स्थानीय इकाइको त चुनाव हुँदैछ नि त,
त्यो पनि गैरदलीय बनाउने भनेर प्रस्ताव अगाडि बढ्यो।
होइन? त्यो जेसुकै बनाऊँ, त्यसको लागि राष्ट्रिय सहमति नभइकन हुँदैन नि। तपाईँ बिना दलीय राखे पनि पञ्चायतमा कम्युनिस्ट थिएन, कङ्ग्रेस थिएन, थिए नि त। त्यसको त साथी म नै छु। सुधारिएको पञ्चायतमा त मैले नै चुनाव लडेको म भन्दैछु त नि। त्यसमा बहुदलको बेसिक कुरा चाहिँ बालिक मताधिकार भएको हुनाले लडेको हो। त्यो बालिक मताधिकार नभएको भए हामी लड्ने थिएनौँ। त्यस्तै भोलि गएर सर्वपक्षीय भेला यो चिज चुकेको छ क्या। यो चुनावको बेलामा त्यतिखेरै हामीले त आफ्नो कार्यक्रममा भनेकै थियो नि कि एउटा रेफरेन्डम गरौँ, एउटा ब्यालेट पेपर थपिदिँदाखेरि हुन्छ, अनि त्यो चाहिँ अल्पमतको सरकार आए पनि त्यो चाहिँ हाम्रो संविधानमा लेख्न कर लाग्थ्यो, त्यो चिज गर्नु पर्थ्यो। अझ पनि बालेनले देश चलाउने हो भने है र भू राजनीतिको चेपाइमा नपर्ने हो भने, आन्तरिक चेपाइमा पनि नपर्ने हो भने चाहिँ सर्वपक्षीय भेला गरेर चाहिँ एउटा सर्वपक्षीय नीति बनाएर यो जुन स्थानीय इकाइको चुनाव आउँदैछ नि, त्यो पनि त एक प्रकारको जेनरल इलेक्सनै हो नि त। र यो प्रदेशको जुन चुनाव आउँछ त्यहाँ त प्रत्येकले त चुनाव दिनमा भोट हाल्छ नि। त्यो निर्णयलाई यस या नोमा एउटा पेपर, ब्यालेट पेपर थपिदियो भने यही मङ्सिरमा गरे भइगयो नि, सिद्धिगयो नि। कार्तिक मङ्सिरमा गरिदिएदेखि त सबै टन्टै सिद्धिन्थ्यो। हामीले मोदीले के गर्छ, सीले के गर्छ, ट्रम्पले के गर्छ भनेर हामीले सोच्नै परेन। गाइडलाइन र हाम्रो रोड म्याप चाहिँ त्यही राष्ट्रिय नीति हुन्छ। त्योभन्दा दायाँ बायाँ गयो भने हामीले सरकारको विरोध गर्नुपर्छ। त्यही रोड म्याप अगाडि बढ्यो भनेदेखि हामीले विरोध पनि गर्नु परेन। एक छत्र चल्न सक्यो, देशले पनि बाटो लियो। अब त देश बचाउनु पर्ने अवस्था छ क्या, पार्टी बचाउने, नेता बचाउने अवस्थाबाट दुनियाँ धेरै अगाडि बढिसक्यो। अब तपाईँले आफ्नो आफ्नो देश बचाउनको लागि, भारतलाई आफ्नै देश बचाउनलाई गाह्रो छ, चाइनालाई आफ्नै देश बचाउनलाई गाह्रो छ। अगर दुनियाँमा के अरे विश्वयुद्ध छिर्दियो, कथं कदाचित भइदियो, अशान्ति भइदियो भने आर्थिक उथलपुथलले नै देश नाश हुन्छ नि। आर्थिक रूपले टाट पल्टिदियो भनेदेखि त्यसले आफ्नो स्वाभिमान गुमाउँछ, स्वतन्त्रता गुमाउँछ। किनभने ऊ आफ्नो खुट्टामा टेक्न नसकेपछि त कसैले नउभ्याइकन त्यो देश त फेरि उभिँदैन नि त। त्यो चिजको चाहिँ डर छ।
हुन्छ, अन्तिममा पनि छौँ आज कुराकानीको। ठ्याक्कै निष्कर्षमा भनिदिनुहोस्, अब सरकारले गर्नुपर्ने भनेको सर्वपक्षीय सहमति, त्यसको विकल्प छैन।
त्योभन्दा अर्को विकल्प छैन।
यदि त्यो सरकारले गर्दैन भने?
गर्दैन भनेदेखि यो सरकार होइन, यो पार्टीले नै न्यु खोजेको जस्तो लाग्छ। भिरबाट हाम फाल्ने गोरुलाई हामी कान हाल्न त सक्दैनौँ, रामै भन्नुपर्ने हुन्छ। शक्तिहरू कोही अर्को निस्किन्छ होइन, देश निष्क्रिय बस्दैन, समाज निष्क्रिय बस्दैन। त्यही चिजको अभियान हामी राजनीति, राष्ट्रिय राजनीति, भू राजनीति हाम्रा नेपालीहरूलाई बुझाउन खोज्ने हाम्रो प्रयास हो। त्यो प्रयासमा स्ट्यान्डर्डको तर्फबाट गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणी खबरको तर्फबाट तपाईँ सन्दीप केसी भाइ हुनुहुन्छ, हामी राष्ट्रिय सवालबाट चाहिँ म बोल्दैछौँ। हामी तिनजनाले बोलेका कुरा चाहिँ हाम्रो कार्यक्रमको अङ्ग हो। मलाई पनि अब म 81 लागिसकेँ, धेरै बोल्न म पनि सक्दिनँ। त्यसकारण हाम्रा विचार, हाम्रो अभियान चाहिँ यिनै तिनवटा च्यानलबाट हाम्रा दर्शकहरूलाई हेर्नुहोस्, बुझ्नुहोस् भनेर हामी भन्छौँ। अरू च्यानलमा नखोजिदिनु होला। कहिलेकाहीँ त्यस्तै अपरझट पर्दाखेरि यी दुईटा अभियानमा जोडिनु होला। यो अभियानलाई सहयोग गर्नको लागि हामीले QR code जारी गरेका छौँ, त्यसबाट हाम्रा दर्शकहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
धन्यवाद।
अब मैले डिक्लेयर।